मम्मी र बाबालाई चाहिँ म जान्न भन्छु। हेरौँ, राम्ररी जानु मम्मी, मलाई धेरै नसम्झिनु।
राम्रो जाने होइन, राम्रो जाने होइन, के भनेको यस्तो हो?
मलाई धेरै नसम्झिनु।
सम्झिन्छु म त, अहिले जाने हो भनेर हुन्छ, जाने हो कि के भनेको त्यो त काटिसकेर।
अहिले जाने भए हाई हाई, पछि जाने भए के रे mummy bye bye.
Happy farewell to you. Happy farewell, dear Rupsan. Happy farewell to
Rupsan मैसँग जानु।
भयो।
किन रोँदैन साँच्चीकै रोइदिरहेको।
हेलो है। हेलो सबैजनालाई, this is Sarmi.
शर्मीको भिडियो हेर्नु राम्रोसँग, त्यसपछि हाम्रो रूपसे थकाली भान्सा घरको मेरो भाइको पनि हेर्नु। मैले पहिल्यै पनि भनेको थिएँ मेरो भाइको भिडियो हेरिदिनु भनेर।
हेर्नुहोस् होला, म चाहिँ पकाउँदैछु है, आज खाना पकाउँदैछु।
स्पेसल थकाली कुक हो मेरो भाइ, ल, हेर्नु होला सबैजनाले।
ल, welcome to शर्मीको च्यानल भन्नु न।
Welcome to शर्मीको च्यानल।
केही हुन्न कि के सुरु गर ल, भन्नु भन्नु।
मेरो छोरीको च्यानललाई एकदम सबैजनाले मन पराइराख्नु भएको छ, अझै मन पराउनुहोस् होला,
अझै बढी मन पराइदिनुहोस्, अझै राम्रोसँग हेरिदिनुहोस्।
हेरिदिनुहोस् होला। अनि मेरो टेस्टको खाना खानु आज मैले बनाइरहेको छु जुन मेरो छोरीले खिचिराख यो भिडियो हेरेर म के अरे खाना खानु पऱ्यो भने चाहिँ रूपसे थकाली भान्सा घरमा आउनु होला।
चितवन।
नारायणघाट चितवनमा आउनु होला।
है।
Yes, guys. Vlog सुरु। Welcome or welcome back to my channel. हाम्रो माइजू हुनुहुन्छ।
थकाली किचनको साउनी दिदी यहाँ हुनुहुन्छ फेरि।
अनि
साउनीको मात्रै खिचेर भएन, साउनी
मेन मान्छे।
मेन साउनीको पनि खिचिदिनु पर्यो, त्यसपछि ऊ छोरी पनि यहाँ हुनुहुन्छ।
हेलो। ल जाउँ।
खै त नमस्ते गरिदिनु न, नमस्ते के भन्नु पर्यो?
यता।
ल,
हाई भन सबैलाई। अनि यहाँ चाहिँ अब सबैजना हुनुहुन्छ रूपसनको फ्यामिलीहरू, रमाइलो गर्दै। अनि भ्लग बनाउँछु केही सोचेको थिएन, ए ल बनाऊँ बनाऊँ भनेर बनाएको, बनाऊँ बनाऊँ।
फेयरवेल पार्टी हो कि फेयरवेल?
फेयरवेल पार्टी जाने हो कि फेयरवेल पार्टी जतो पनि। ए मामाको यहाँ डेन्जरवाला चिकन, यो चाहिँ केएफसी स्टाइल हो। अनि हामी चितवन जाँदा नि खाएको थियो मामाकोमा, यस्तो मिठो बनाउनुहुन्छ मामाले। अनि यहाँ पनि छ अर्को।
यो छ, अनि यो चाहिँ मटन छ, यो चाहिँ मटन छ है छोरी, यो चाहिँ मटन छ।
हजुर। यो चाहिँ मटन।
मटन छ।
Oh my God.
Mutton gravy. अनि त्यसपछि करेला फ्राई गर्छु।
यहाँ छ करेला फ्राई गर्नको लागि, यता माइजूले काटिराख्नु भएको छ।
यो चाहिँ टमाटरको चटनी।
यो टमाटरको चटनी।
यो फर्सीको अचार है, फर्सीको मुन्टाको अचार यो चाहिँ।
ए फर्सीको मुन्टा।
को अचार।
वाह। यो चाहिँ चिकन रोस्ट सबै मामाले बनाउनु भएको। ओहो my God.
अब यहाँ पुलाउ चाहिँ अब यो हुँदैछ ल छोरी।
ए अँ, पुलाउ पनि हुँदैछ हौ।
ए, यस्तो स्टेप यो छ है, ल हेर्नुहोस् गाइस, ल यस्तो हुन्छ मेरो स्टाइलमा चाहिँ यो
God. कस्तो मिठो बास्ना आएको मामा।
ल, अब यसमा चाहिँ ल ल पक्कै यो पाकिसकेपछि यसमा चाहिँ मैले अझै डेकोरेसनहरू गर्छु। यो यसमा चाहिँ अनियन फ्राई गरेर हाल्छु, त्यसपछि क्यारेट हाल्छु।
बाई the way हाम्रो मामा चाहिँ सेफ हो है।
सेफ, अँ। म रूपसे थकाली भान्सा घरको सेफ
ओनर सबै।
अनि यो चाहिँ फ्राई गरेर हाल्छु कि सबै कुरा।
लास्टमा। अनि प्याजहरू पनि फ्राई गरेर राख्नु भएको मामाले।
फ्राई गरेर प्याज र प्याज फ्राई गर्छु।
आलु सोचेको।
यो प्याज यसरी फ्राई घिउमा फ्राई गर्ने, यो क्यारेट चाहिँ यसरी काट्ने, अनि पाकेपछि माथि हाल्छु। अहिले पछि खिच्दा छुरीले खिच्न सक्नुहुन्छ है।
ओके मामा, यहाँ सबै रेडी भयो। माइजू यहाँ कटिङ गर्दै हुनुहुन्छ, सबैजना बिजी बिजी हुनुहुन्छ। अनि हामीहरू चाहिँ भ्लगिङ।
प्रायः जस्तो माइजू चाहिँ कटिङमा चाहिँ एकदम फास्ट, मामा चाहिँ कुकिङमा फास्ट, माइजू चाहिँ एकदम हेल्पफुल छ है मेरो वाइफ चाहिँ।
कुकिङमा फास्ट। वाह, जीवन साथी।
साइड कुक माइजू चाहिँ।
मम्मी चाहिँ, मम्मीले के गर्नुभयो?
म त हेल्पर हो।
हेल्प गर्दै मम्मीले प्रेजेन्स दिनुभयो होइन, यहाँ बसेर गफ हान्ने।
ए यस्तो हो छोरी, खासमा भन्नुपर्दाखेरि मम्मी त झन् एकदमै पहिलाको सेफ नै हो नि त। मम्मीले सिकाउनु भएको हो नि त मलाई त। म बच्चादेखिबाट मैले मम्मीले सिकाएर मैले यतिको जाने हो नि त। मम्मी बाबासँग बसेँ म। अनि रूपसन रूपसनलाई त मैले हुर्काएको भन्दा कचौडी भन्नु र धेरै भन्नु पर्दैन होला। भनेपछि दिदीले जन्माउनु भएको कुक हो म चाहिँ भन्नुपर्दा, स्पेसली भन्नुपर्दा यसमा।
मम्मीले पनि खतरा बनाउनुहुन्छ नि खानेकुराहरू।
खतरा मम्मीबाट सिकेँ हो नि त मैले, किनभने हामी
इन्सपायर।
मैले बनाउनु
थकाली भएपछि खाना मिठो
थकाली भएर
थकाली खाना पकाउन त जान्नु पऱ्यो नि त थकाली
बनिहाल्छ।
त्यही भएर
भएपछि। त्यही भएर मेरो भाइ पनि सिपालु भएछ, मैले गर्दाखेरि भाइ पनि एकदम पकाउनु सिपालु छ।
हुँदैन, हुँदैन। अनि के अरे मेरो रूपसे थकालीको ऊ चाहिँ मेरो भान्जा पनि हो।
त्यही भएर थकालीलाई बिहे गर्यो भने चाहिँ भोको बस्नु पर्दैन कि।
ए तिमीलाई त केही नै आउँदैन।
कहाँ कार्कीहरू कहाँ आउँछ त?
छेत्रीहरूलाई दिएन है अहिले फेरि केही आउन्न यसो त थकाली केही आउन्न, अझै डेन्जर आउँछ जस्तो कुरा गर्छ।
म आउँछ ल, मैले भात दाल तरकारी सब बनाइदिन्छु।
तिमीले के बनायो
खानामा सबभन्दा मिठो के हुन्छ ल भन्नु?
खानामा सबभन्दा मिठो? भात।
थकाली खाना।
अँ थकाली खाना। म थकाली खाना बाहेक त अरू खाएकै छैन।
झन् ठ्याक्कै थकालीसँग
तर के मान्छेहरूले के थकाली भनेर कास्टै नचिन्ने रहेछ है, थोरै भएर होला।
कतिले चिन्दैन
काठमाडौँतिर अझ चिन्दैन कि।
अनि थकाली त खाना होइन भन्छ।
अँ हो, थकाली खाना हो भन्छ प्रायःले
अनि होइन, मान्छे हुन्छ थकाली, थकालीको खाना चाहिँ हो कि।
जनसङ्ख्या थोरै छ नि त हाम्रो, त्यही भएर।
त्यही भएर म आएको कि मान्छेहरूलाई चिनाउनु, थकाली चिनाउनु भनेदेखि।
ल ल मामाले के बनाउनु भयो?
ल तयारी भइसक्यो है यहाँ त।
यो के हो यो?
यो सिप्लिकानको अचार।
होइन, कुकुराइनको अचार यो कुकुडाइन,
ए के हो यो? कुकुडाइन।
कुकुडाइन?
कोकोमेलन भन्ने जस्तै।
ए त्यो त फर्सी।
कुकुडाइन। अनि यो फर्सीको मुन्डा, फर्सीको मुन्डाको अचार, तरकारी पाक्दैछ,
न्युरो। ए
फर्सीको मुन्टाको अचार बनाउँदैछ।
त्यही पनि त्यहाँ
फर्सीको मासु नि पाक्दैछ।
बान्दै बन्दै
अब यो करेला फ्राई गर्छु है म यो।
सबै मामाले बनाउनु भएको आज थाहा कि थाहा छैन?
मामाको करेला फ्राई।
अब चाहिँ यो करेला चाहिँ यसरी फ्राई गर्छु यसरी, तर यही तेलमा गरौँ न, किन वेस्ट गर्ने होइन।
अचारहरू पनि हो सबै। सबै के
यसमा
यो चाहिँ मम्मीको फेभरेट भनेर मामाले बनाइदिनु लाउनु पर्छ।
तर हल्का डढ्छ होला है, किनभने केएफसीको पिठोले डढ्छ कि हल्का अलिक कालो हुन्छ यो, तर ठिक छ हामीले खानुलाई हो।
छोरी जति हेर्छु।
अब यो तेल चाहिँ अब युज हुन्न नि त, यो फ्राई गर्ने फाल्ने, त्यही भएर यो फ्राई गरिसकेपछि फेरि त्यो फाल्ने।
वाह, सेफ सेफ मामा हो क्या।
बाबालाई नेरिङलाई पनि सोध्ने जाउँ कस्तो फिल भइरहेको छ।
अप्ठ्यारो लाग्छ।
ल अब भन्छ ल जाउँ ल।
तिमी जाऊ, तिमी जाऊ कि म जान्न।
आउन आऊ, दुईजना जाउँ क्या।
ए जान्न कि, ए म जान्न। बाबा, उसको बाबा र मम्मीसँग डर लाग्छ।
बाबालाई पनि सोध कस्तो फिल भएको छिटो।
के सोध्ने रे?
बाबालाई पनि सोध नि कस्तो फिल भएको
खै
फेयरवेलको लागि कस्तो भएको अरे तपाईँ?
ए कस्तो भयो बाबा भन्नु न त।
रमाइलो भएको छ नि।
सबै जान लाग्छ तपाईँलाई कस्तो लागिरहेछ देखि?
जान लाएर के झन् राम्रो छ नि, जम्मै राम्रो ठाउँमा जाँदैछन्। अब पढ्न जाने विदेश गएर अब म नि राम्रो हुन्छ।
राम्रो हो नि।
म नि अर्को 6 महिनापछि आइहाल्छु। अब सबै परिवारै झन् उहाँ त झन् रमाइलो भएन, सबै सबै फ्यामिली अब एउटै ठाउँमा।
अनि उहाँ भएको दुईजना छोरा बुहारीलाई पनि केही भनिदिनु रे।
आफै क्वेसन बनाउँछ।
शिशिर र भाउजूलाई अनि नातिलाई।
र उनीहरूलाई पनि धेरै धेरै बधाई छ नि, नातिलाई त माया छ, आशीर्वाद छ, आफ्नै काखमा जन्मिएको नातिलाई। अब 6 महिनापछि फेरि जान्छु खेलाउन।
ल अब बाबाको दिदीलाई पनि सोधिहाल नेरिङलाई छिटो। अलि नजिक आउनु, अलि नजिक आउनु छिटो।
मलाई त भन्न आउँदैन, भन्नै आउँदैन मलाई त।
ल नेरिङलाई पनि भन्नु दुई चार शब्द हाम्रो लागि।
ल न्यारिङ भन्नु रे।
के भन्ने
हामी जान लाग्छ नि त, अब तपाईँलाई कस्तो फिल भइरहेछ त्यही भन्ने। ऊ शर्मिला दिदीहरूले परिदाहरूले हेर्दाखेरि हुन्छ नि त विदेशमा,
अब, के भन्ने, मलाई भन्न आउँदैन।
अप्ठ्यारो लाग्छ। नेरिङलाई चाहिँ अलि साई हुनुहुन्छ, क्यामेरा साई, त्यही पनि भनिदिनु ल एक दुई शब्द।
के भन्नु, सिकाइदिनु त बाबु।
सिकाइदिनु त रुजु, सिकाइदेऊ त के भन्नुपर्छ रुजु यस्तो बेला मलाई सिकाइदेऊ।
उसले नाच्न मात्रै जानेछ, भन्न जाने छैन।
रुनी बिचरा अकड हुनुभयो कि।
उसले मैले सोचेकै भने, रुजुले मैले सोचेकै भन्दैछ,
नेरिङलाई रुनु मन लागेको छ त्यसो भए। नेरिङ सेन्टी हुनुभयो, अलिअलि आँसु हाल्ने।
जे पाए।
मैले सोचेकै भने।
समीप चाहिँ कता गयो महाराजाजी?
तिमीलाई थाहा कि थाहा छैन नि, नेरिङले पनि हो मलाई हुर्काएको बच्चामा एकदम। मामा एन्ड नेरिङ, त्यो त थाहा होला तिमीलाई।
रुनुभयो।
किन रोदो नेरिङलाई साँच्चीकै रोइदिरहेको? नेरिङले नि हो कि, तर मलाई बच्चामा एकदम धेरै उस गरे।
स्याहार सुसार गरेको कि बच्चादेखि।
ल ल।
ल ल, see you soon.
रुन लाग्यो रूपसन नि।
म किन्नु
दुईजना रुँदै बस्ने हो।
रुजुलाई सोध्नु अब, रुजुको पनि इन्टरभ्यू लिन्न, रुजुको लिनु।
तिमी रुन लाग्यो। मम्मी हेर्नु, रूपसन रोयो।
ल म रुजुको इन्टरभ्यू, ल रुजुको।
नो इन्टरभ्यू अब। हजुर, रुने रहेछ त्यहाँ बसेर रोयो। रूपसनका मन कमल खर्के बिचरा सेक्दी भएको रूपको त। हाम्रो तयारी हुँदैछ। अब बाहिर पनि के के रेडी हुँदैछ म एकछिनमा देखाउँछु सबैजना। हेलो भन। Hello, welcome back to मेरो भाउजूको च्यानल भन।
Welcome back to मेरो भाउजूको च्यानल।
रूपु, आउ न यता। मामाको भयो यो।
ल हुँदैछ है छोरी।
ओ, बिरयानी भइसक्छ हल्का हल्का रेडी।
ल पक्रिँदैछ। यो चाहिँ यो भाँडा चाहिँ अलिक सानो भयो कि।
यो बिरयानी हो कि पुलाउ हो अरे मामा?
बिरयानी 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 नै भन्छ बिरयानी पुलाउ।
बिरयानी, बिरयानी।
बिरयानी।
बिरयानी हो, मासु हाल्न बाँकी नै खाएको।
होइन, यो मासुवाला होइन नि बाबु, यो अर्कैवाला मामाको स्टाइल हो कि। यो
जे
मामा स्टाइल हो कि
खाएर
ल हो त्यसो भए।
तिमीले के थाहा होइन पुलाउ?
पुलाउ बिरयानी जे सोचे नि सोच ल। तर यो भाँडा अलिकति उ भयो, त्यही भएर ठिक छ। मैले यसमा चाहिँ अहिले हाल्दाखेरि फेरि देखाउँछु है त नानी।
यस्तो भयो, बास्ना चाहिँ एकदम हर हर्ती आएको छ। बास्ना मिठो छ। समीपजी लास्टमा आउनुभयो। अब उहाँ खाना मात्र हेल्प गर्नुहुन्छ।
समीपको पनि ल्याऊ, समीप पनि ल्याऊ।
हेर्नु, केही काम गर्दैन, केही काम गर्दैन। मैले आएर भाँडा माझे के के गरिसकेँ।
हक गर्छु र हगरेको देखाउन यहाँ।
खै पारा के हो?
हक गर्छ अरे।
गएर सुत्ने राजा हो तिमी।
ऊ दिनभरि घुमाएर ल्याएको कि बिचरा मैले मामा।
कता घुमाएर ल्याएको?
उता खै त्यो के हो,
ए, अघि गएको भनेको
waterfall resort, waterfall resort,
Eco waterfall.
होइन,
eco waterfall village, Bhujung खोला।
ए Bhujrung भनेको होइन?
हो, त्यो टावरदेखि अलिक माथि।
अब बाबाले पनि यहाँ उस बनाउनु लाउनु भएको फेरि तपाईँ पनि सामान लिएर बस्नु नि त्यहाँ गएर।
मेरो लागि हो, मामाले स्पेसल केएफसी स्टाइल यति मात्र बनाउनु।
बाबाको पनि रेसिपी बाबाले पनि केही बनाउनु भएको।
हामीले उसमा नै खाएको कि चितवनमा केएफसी स्टाइल।
के KFC style हो। यी बाबाले पनि यहाँ आएर के गर्नु बाबाले? बाबाको चाहिँ यहाँ
बाबाको चाहिँ यहाँ हो, यति हो बाबाको।
पोर्क पाक्नु लाग्यो बाबा।
यहाँ फिबी फिबी। तर यहाँ लाइट कमी भइरहेको छ, बाहिरको लाइट यति हो।
अँ पुरै बाल्दैछु मैले।
यो चाहिँ रूपसनको नयाँ उस हो क्या, नयाँ ठाउँ बसोबास। कता छ त रूपसन थकालीको? यहाँ छ, जहाँ चाहिँ यो ब्याकयार्ड एकदमै ठुलो छ, जहाँ फिबी खेलिरहेको छ बाँदर जस्तो टुफ्रेर। अनि यहाँ चाहिँ बाबाले यहाँ पोर्कको लागि रेडी गर्नुभएको छ।
पोर्क खाने होइन, अनि सागै खाने रहेछ।
तर मलाई चाहिँ चिकनै मिठो लागिरहेको छ।
लास्टमा पोर्क नल्याए नि हुने रहेछ नि त्यसो भए त।
बाँदर
कहिले त हो नि
उसलाई त अहिले त चिकनै मिठो लागेको छ।
तर फ्राई गरेपछि खान्छ सबैले।
अँ खानु त खाइहाल्नु अँ पोलेर
होइन, यो त पोलेर खाने भने होइन।
अँ
खाने।
यसो गर नि त, पहिला त्यो चिकन खाउँ, पछि खानु मन लाग्यो खाउँ, न त फेरि भोलि खाने हुन्छ, आज मासु धेरै हुन्छ।
फिबीलाई हेर्नु न। ओके, यसलाई हेर्नु न, यसलाई। Oh my God.
के थकाइ लाग्यो, म यहाँ घर बस्दा बस्दा थकाइ लाग्यो।
ल गाइस, अब बिस्तारै सबै रेडी हुँदैछ। हाम्रो मामाजीको रेसिपी रेडी भइसकेको छ।
यो चाहिँ तितो करेला है।
तिते करेला, जुन चाहिँ तितो हुन्न है मामा,
हजुर, तितो करेला यो चाहिँ
ए रुखसान पर्दैन
डेन्जर बनाउनुहुन्छ है बाबा।
पाकिसकेछ। अब मजाले
यहाँ मम्मीले
चलाउने त्यो अलिकति साँघुरो भयो भाँडा चाहिँ, अहिले धेरै बनाउनु त।
यहाँ कपडा नि चेन्ज गर्नुभयो। मम्मी नि अस्ट्रेलिया जाने हो नि त, अनि केक काट्नको लागि।
यी डेक्ची आयो, डेक्ची ल हुँदै खनाउन ल्याउ त लु, पखाल्नु पर्छ, पखाले ल्याऊ।
ल जाऊ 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 सफा गर्नु।
यहाँ खनाउँछु
खै मम्मी देखाइदिनु न त तपाईँको आउटफिट। ओहो, राम्रै हुनुभएछ त।
म राम्रै त छु नि त,
राम्रै हुनुहुन्छ।
मेरो छोराले ल्याउँछ भनेर।
छोरा पनि त राम्रो छ नि त।
एकदमै राम्रो छ, कति राम्रो रहेछ, कति लक्षिनी आमा मामा।
तिमीले पत्याएको छौ मेरो छोरा राम्रो भएको भएर।
खाली छैन थकाली केटीहरू कोही
अझ राम्रो छोरा।
थकाली केटी को केटी रेडी छ मेरो भान्साघर? एउटा एउटा सिट खाली छ, एउटा सिट खाली छ है मेरो प्यारोको, एउटा सिट खाली छ ल।
उसलाई त गुरुङ केटी राम्रो लाग्छ अरे। गुरुङ अरे के उसलाई मनपर्ने।
समीपलाई
थाहा भएन,
मम्मीहरू त गुरुङ मनपर्छ अरे, ठिक छ।
अब एकजनाले त आफ्नो कुलको नि ल्याउनु पर्यो।
सही हो, सही हो, सही हो। थकाली केटी सम्पर्क गर्नु होला है।
नो अरे।
ल है, समीपको दुलही युट्युबमै खोजिएला जस्तो।
नो नो रे थकाली भन्नु समीपले।
नो नो भनिसक्यो।
नो नो भनिसक्यो है।
किन नो भन्ने हो?
अहिले नभने नि बिहा गर्ने बेलामा यस भन्ने त भइहाल्छ नि।
ऊ अलि लजालु स्वभावको छ कि, लजालु स्वभावको छ।
हँसाउँछ एकदम, कस्तो हँसाउँछ, कस्तो हँसाउँछ।
एकदम लजालु छ किन?
ल गाइस, सबै अब लगभग रेडी भइसक्यो। अब केक कटिङ गर्ने हो। केक कटिङ बिदाईको। रौ न त। नरौ रूपसन नरौ, मेरो पुन्टु नरौ नरौ।
थकाली केटी हो।
गुरुङ रे।
ऊ थकाली केटी भनेको।
गुरुङ अरे के?
मम्मीले माने कि?
समीपले मान्नु पऱ्यो नि होइन समीप?
मम्मीले पनि मान्नु पऱ्यो नि, मम्मीले।
समीप भन नि, तिमीलाई कुन कास्ट चाहियो? वा हो, यत्तिको चाहिँ हुनुपर्छ है। हेर्नु मम्मी गुरुङ गुरुङ भनिरहेको छ है।
मम्मीले बिहा हो र मैले बिहा हो भन्ने उसले त।
सबै दाजुभाइ इन्टरकास्ट। कता जानु लाग्यो कि तिमी? किचनमै बस्दैन। ल ल, सबै भयो। यहाँ खसीको मासु त यस्तो डेन्जर भयो। Oh my God.
चलाउनु चलाउनु।
मामाको रेसिपी तर मैले यो सिक्नै पाएन।
अब सिकाउँला नि त मैले।
मामाले छुट्टै बनाउनु भएको थियो है, झोल छुट्टै बनाउनु भएको अनि मासु फ्राई गरेर हाल्नु भएको कि।
गरेर हाल्छु। इभन मैले चिकनमा पनि त्यसरी बनाउँछु। चिकन रातो बनाउँछु।
अब यहाँ हाम्रो
त्यसमा चाहिँ मैले त्यो यो राइस कुकरको चाहिँ अलिकति सानो भयो कि, त्यो मैले यो हरियो केरा पनि एड गर्छु अनि यसमा खनाउँछु।
ओके,
पाक्यो भने यही पाकिसकेको छ।
होइन होइन,
थोरै फ्राई मात्र गरिदिने अनि करी नै हाल्ने होला नि।
थोरै थोरै।
बन्दैछ भनेपछि यहाँ सबै कुरा हुँदैछ। बिस्तारै देखाउँछु है बिरयानी पुलाउ कस्तो स्टाइलको बनाउनुहुन्छ बाबाले।
पुलाउ बिरयानी जे भन्नु हामीले त पहिलेदेखि मैले सिकेकै हो, मैले सबलाई खुवाउने नै हो।
ए स्पेसल टच होला नि मामाको। यहाँ धुप सुप बालेर सब कुटाएर रेडी भयो। एक घन्टै गऱ्यो होला हौ हामीले त, छ्या टाइम गएकै थाहा भएन।
मैले सबैको लेखिदिएको, मेरो छोरीलाई नलेखिदिएको।
रूपसन मात्र लेख्नु भएछ, मेरो फिक्स छैन भनेर नलेखेको रे।
मैले मेरो छोरी र रुप्सानको लेखिदिएको भनेर।
गुड गुड, समीपले मलाई बुझ्छ कि लिब्रा भाइब्स। अँ कि फिक्सै छैन भने त किन लेख्नु त नि होइन।
मैले भनेको
ह्याप्पी फेयरवेल रूपसन। मेरो र मम्मीको नाम छैन, म चाहिँ कन्फ्युज छु नि त त्यही भएर।
मम्मीको किन नाम नलेख्नु होला?
मम्मी त फर्किनु हुन्छ नि त।
तिमी त फर्कन्न होला हो क्या अब?
नो नो,
बाबा
मम्मी र म हो कि? आऊ तिमी पनि हो।
तिमी पनि बस्नु, म खिचिदिन्छु।
माउन्न माउन्न के मेरो फिक्स छैन, बेइज्जत मात्र हुन्छ।
आऊ आऊ तिमी पनि हो।
फिक्स नभए नि के भयो त नि, बस्नु।
Happy farewell to you. Happy farewell, dear Rupsan.
अब फेरि
Happy farewell to
न
रूपचन्दले मैसँग जानु दुइटै।
you.
रोशन तिनजना सबैजनालाई।
मेरो त के अरे समीप?
कस्तो लागिरहेको छ छोरा जान लाग्यो?
खुसी लागेको छ नि, कतिचोटि भने अघि नै भनिसकेँ।
ल है, उसले कसलाई खुवाउँदो रहेछ? मम्मीलाई पहिला खुवाउँदो रहेछ यसले।
बाबालाई पनि खुलाइन्छ है पहिला है। ल ल तिमी पनि खाइदेऊ ल, सबै खाइदेऊ।
थोरै।
ल नेरेङलाई पनि
के खुवाउँछ?
तर
पख्नु पहिला।
ल
कस्तो मिठो केक रहेछ।
ल अब मामालाई, मामालाई
ओइ
ओइ भाँच्यो चक्कु
भाँच्यो पनि।
खराब भयो।
खतरा रहेछ नि। खै म खुवाउँछु यिनीहरू।
यो पनि खुवाइदियो उसले चाहिँ
कुन केक हो रे यो? मिठो रहेछ।
मड केक
डट केक।
माइजू
ल मम्मी राम्ररी जानु।
कस्तो छ?
जाने होइन र।
रुको
यति नै रहेछ ल बाबा,
बाबा जान्छ होइन बिचरा, बाबालाई पनि फेभरेट गर्दै उसले।
ल राम्ररी जाऊ।
कस्तो छ? मिठो छ?
कखनो म उता माइजूहरूलाई खुवाउनु लागि नि मैले
ल ल खुलाउ खुलाउ। ल मेरो सानोले खाऊ।
ल खुवाउन।
माइजू
माइजूले खोलाएको छ नि त।
म त रुप्सनलाई त खुवाएको छैन। ल छोरीलाई पनि।
Happy farewell.
यिनीहरूलाई ल।
त्यसपछि भान्सालाई रोटेसन बाई।
मेरो चाहिँ यो
ओ मामाले के लिएर आयो यहाँ?
दिदीलाई त अब मैले लाउने होला नि, दिने होला नि त तपाईँहरूको। यो तपाईँलाई हातमा दिन्छु ल।
ठुलो मान्छेलाई लगाइदिनु हुन्न।
हो र बा?
अनि यो चाहिँ मेरो पछाडि रुप्सन, मेरो बर्थडेको रुप्सन, यो चाहिँ बर्थडेको उस ल, एउटा मामा माइजूको।
यो चाहिँ बर्थडे, यो चाहिँ सेफ जोर्नी रे।
त्यो दिन त आउन सकेन।
दुईटा दुईटा त पर्थेन।
ल।
त्यो बर्थडे, यो सेफ जोर्नी।
हक गरे।
जिउ गर्छु यहीँ।
ल के भने मेरो भान्जाको र छोरीको बिहे हेर्ने रहर थियो।
हक गर हक।
ल।
यता यतापट्टि, यता भिडियोमा रुनु के, भिडियोमा रुनु एकछिन, भिडियोमा रुनु के, यता यता हेर्नु, यता हेर्नु।
त्यस्तो नगर कि।
ल है, ल ल ल ल ल ल।
यो चाहिँ मेरो दिदीलाई।
ए दिदीलाई नि हो।
यो चाहिँ ल दुईजनालाई ल मामा माइजूको उठेर खोल ल तिमीले।
ल खोलम है, खोलम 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 खोलम।
ल, पहिला मम्मीले।
मम्मीको पऱ्यो उस के अरे यसको खोल्ने।
ल ल, मम्मीले।
पेपर ल्याउ न, हात पुछ्ने।
पेपर पुछ्ने देऊ कि अस्ट्रेलियन लाउरिनी है मम्मी, अब आजदेखि चेन्ज भइसक्यो। आजदेखि त लाउरिनी भइसक्यो मम्मी अब।
के लाउरिनी?
के हो त?
ओ टप्स टप्स टप्स।
Thank you.
यो चाहिँ दुईजनाले खोल, यो दुईजना।
फोटो खिचेर पठाउनु।
यो दुईजनाले खोल।
दुईजनाले खोल त ल, रुप्सन र
अब यो शर्मिला खोल्छ ल, शर्मिला खोल त।
के होला?
खोल खोल शर्मिला।
भाँडा होला त्यस्तै थाल थाल हो है हो।
यसको ल खोल त ल।
नयाँ बिगिनिङ भनेर होला नि त।
ए चरेसको थाल।
ओहो, किन यत्रो ल्याउनु पर्छ?
हुन्छ ल्याउनु पर्ने है।
ओहो, बटुका पनि रहेछ। ओहो।
खोल त बाहिर खोल। मामाले के गरेछ त्यहाँ पछाडि होला खोलेर।
पछाडि हेरेर कि।
ए नाम पनि लेख्ने।
ए म त मेरो नाम लेख्नु भइसक्यो भने।
यस्तो हो, मामाले मेरो नाम लेखेको यो भनेको
ए
खास चाहिँ जसले दिएको त्यसको नाम लेख्ने हो अरे कि।
मामा माइजूले दिन्छ नि त।
अस्ति भन्थ्यो।
यो चाहिँ अब हामी मामा माइजू रहे पनि नरहे पनि भोलि पर्सिसम्म सम्झना रहन्छ अरे कि यो चाहिँ भाँडा चाहिँ। त्यही भएर मेरो कचौरा पनि छ।
कचौरा पनि छ यहाँ।
ल, दुईजनाले भात खाने छ।
ल अबदेखि यसमै भात खाऊ।
साल पनि लेख्नुपर्ने नि, कति सालमा दिएको भनेर।
बाबालाई खै त नि गिफ्ट?
यहाँ बिल पनि छ।
बाबा जाने हुने।
बाबालाई खै, मलाई खै?
तिमीहरूको गिफ्ट छ तिमीहरू।
चाहिने बेला चाहिँ रातिको 5 बजे मलाई फोन गरेर।
बेइज्जती गरेर त सम्झ। गिफ्ट छ।
आमामा, बिल हेरेर त म ढलेँ।
ए, बिल त नदेखाऊ।
बिल देखाउ।
भएन, नदेखाऊँ।
कस्तो लाग्यो तिमीलाई?
धेरै धेरै धन्यवाद मेरो मामालाई। Thank you so much.
मैले खाने हो कि
ल तिमीले thank you भन।
Thank you so much. म चाहिँ घर लिएर जान्छु।
समीप दादालाई पनि आयो ल, सबै बोनसमा बोनस।
अनि बाबालाई भने बाबालाई देऊ नि त, बाबा बाबा।
खै हेरिहालौँ समीप के हो?
ठिक छ, अफिस जाँदा ठिक हुन्छ।
दिएन भनेको।
अफिस जाँदा ठिक हुन्छ।
मलाई हुन्छ जस्तो यो त।
त्यो होइन, मेरो ठाउँले आयो।
अब खाने हो, फ्यामिली टाइम भइरहेछ त्यहाँ। अनि म चाहिँ अब म कन्फ्युज छु, म जाने नजाने केही थाहा छैन फिक्स होइन। ए अब एक हप्ता पनि छैन, केही फिक्स भएको छैन जिन्दगीमा। मेरो जिन्दगी त म मम्मीलाई चाहिँ रुप्सनको मम्मी र बाबालाई, रुप्सनको मम्मी र बाबालाई चाहिँ म म जान्न भन्छ। हेरौँ, हल्का यस्तो डाइरेक्ट त भन्न सक्दिनँ, हल्का बिदाई छु मैले।
हाम्रो आफ्नै दाल चाहिँ यहाँ।
के भइरहेको छ यहाँ?
ल उयो उस चाहिँ हेऱ्यौ तिमीले बिरयानी यसमा चाहिँ यो माथिको लेयर के फोहोर भयो
के बिरयानी? औ हेरेन। वा
पुलाउ बिरयानी चाहिँ भनिन्छ यो भयो। अनि यस एक उ गरिसक्यो। अब यो चाहिँ यसरी माथि हाल्छु कि यसमा चाहिँ एक लेयर चाहिँ अनियन हाल्छ अनि ऊ हाल्छ कि एक लेयर चाहिँ होइन ग्रेभी होइन, यो के अरे अनियन र क्यारोट के यसरी
दामी देखेको ग्रेभी। ए दामी भयो। बास्ना त कस्तो हरहर्ती आएको।
यसरी मिसाउने गर्ने। तर यो चाहिँ धाराको हो कि त्यही भएर अलिकति
ए
यो अलिक सजाउनु पर्ला है मटन चाहिँ।
मम्मीलाई पस्किदिउँ ल, सबैले खाने होला नि। यहाँ अब हाम्रो सबै कुराहरू रेडी भइसक्यो। यहाँ यसरी टक्क सर्भ हुन्छ। यो त अघिकैहरूको हो।
मेरो लागि हाल्छु।
मम्मीलाई राम्ररी जानु भनेको कि मैले, राम्ररी जानु मम्मी, मलाई धेरै
मामाले यति धेरै गिफ्ट लिएर आएको,
राम्रो जाने होइन, राम्रो जाने होइन, के भनेको यस्तो हो,
नसम्झिनु,
राम्रो जाउँ भन
भएन, यस्तो त भएन, ए भएन भएन, लागेन।
मलाई धेरै नसम्झिनु।
सम्झने मान्छे राम्रो सम्झिन्छु म त, अहिले जाने हो तपाईँ। मेरो नआउनु, सर्नु बस्छ, खाऊ खाऊ तिमी नि।
त्यसमा अरू के हालिदिने? के यत्तिकै हालिदिने?
हो त्यहीमा खाऊ।
मेरो रोजु छोरी, thank you so much.
मासु हालिदिन्छु मेरो।
कस्तो नमिलाएर हालेको त
मामाले त 15-16 हजारै खर्च गरेर गिफ्ट चाहिँ त्यति महँगो महँगो
मम्मीको थालको हो।
मेरो यही हो।
ल्याइदियो, किन त्यति धेरै धेरै ल्याउनु पर्थ्यो होला सबै सबै। ल खाइदिउँ खाइदिउँ, ल खाना खाइदिउँ, ल है भात खाऊँ, ल भात तपाईँ छोडिदिउँ, ल भात खाऊँ भात।
के को सबै सामान ल्याएको हो तिमीहरू?
यो बच्चालाई होला।
सर्भ गर्नु पऱ्यो नि, सर्भ।
कुर्ची पनि ल्याइदिनु मैले एक्स्ट्रा कुर्ची। मम्मी उता एक्स्ट्रा कुर्ची चाहिन्छ होला त्यहाँ।
सब मामाले बनाउनु भएको है।
सब मामाले हो यो।
सबै मामाको आज डिस, मामाज डिस।
हाम्रो आज अब कति वर्षपछि यस्तो खाना हुन्छ होला सँगै।
तिमीले ट्यारोट नै हेरायो नि त,
यो चाहिँ आफ्टर ट्यारोटै एक घन्टै हेऱ्यो होला।
एक घन्टै हेऱ्यो है ट्यारोट।
माथि हाल्नु नि कि
म त माताजी भए जस्तो लागिरहेछ आज।
ट्यारोटमा त
प्लेटमा हालिहाल्नु
मिल्छ है ट्यारोट। म खाँदैछु क्या हो।
मटन
वाउ, खसीको मासु यहाँ प्लेटिङ गर्दै हुनुहुन्छ माइजूले। कस्तो दामी देख्यो।
को भयो?
कसले? ए मामालाई होला नि।
प्लेट वरिपरि प्लेटहरू
के निकाल न त।
प्लेटै रहेनछ कि सबै झार्छ।
कहाँ छ?
अँ सबै झारिदिनु।
अर्को खाना खानु न।
व्हाइटवाला दिनु प्लेटहरू खन्का हो त
अँ त्यही खानु भयो
भयो।
के को
भइदियो।
तर यो चामल पनि पुलाउको लागि कस्तो खर्र नपर्ने भएको।
हेर्नुहोस् खसीको मासु।
ल खसीको मासु ल्याओस् ल्याओस् ल्याओस्।
खै त बाबाले खाइसक्नुभयो, भात खानुभयो बाबा।
होइन बाबा
अघि नै हो बाबाले त।
हामी ट्यारोट गर्ने बेला खानुभएको बाबा।
त्यसमा
आज हामीले पोर्क उस गरेन,
के
त्यहाँ उस बोइल गरेर त राख्नुभएको थियो, पोलेन कि।
पोर्क? पोर्क पोलेन, पोर्क भोलि खान्छ, भोलि टुमरो टु बी कन्टिन्यू।
ए कति खाने हो, म त जङ खान। ए मम्मीको थालो कि यो सानो खाले।
तिमीलाई यो
किन थोरै खाएको तपाईँले?
म त यही हो, मामालाई खै
मम्मीलाई टेन्सन भएको अरे कि म जान्न भनेर।
ए हो, मम्मीलाई टेन्सन भयो अरे शर्मी जान्न भन्नु।
भएछ नि त, मलाई त टेन्सन।
मम्मी एकछिनमा अब हामी रुन्छ पुरै। अब तिमीहरू पनि कति क्लोज आएको, 2x भएछ।
होइन, मैले बियर खाइदिएको एक घुट, त्यही भएर।
आउनु
यो पुलाउ हो के?
रुजुले खाएको हो र रुजु खै
प्लेट उयो खाउ न
चिनी हालेको होला। मिठो रहेछ यो।
खाऊ रुजु त आऊ त ठाउँ छैन
रुजन आऊ उहाँ न।
छ त ठाउँ दुई दुईवटा अर्को सिट ल्याइदिउँ, अर्को पनि ल्याइदिन्छु है त।
ल्याउन अझ एउटा
कसको बियर हो यो? मम्मीको हो के? उस ग्लास ल्याइदिउँ हाल्नलाई?
उता समुद्रले ल्याइदियो नि त त्यहाँ।
स्वामी त ऊ भाँडा धुँदै म ल्याइदिन्छु।
उता लैजानु त, उता त्यहाँ लैजानु, उता
कता उता
उतै तानिदिनु कि त्यहीँ तिनवटा राख्नु। उता माइजूले अस्ति त्यहाँ राख्नुभएको थियो कि माइजू राम्रो छ, त्यहाँ मम्मीको उतापट्टि राख्नुभएको थियो कि माइजूले।
कता यहाँ बस्ने हुन्छ फुटबल
अनि यहाँ जोडेर नि, यहाँ जोडेर पनि बस्न मिल्छ।
आउनुमा के खानु यस्तो भयो।
बरु होटल साइड साइडमा लिन्छु बरु।
रुजु, त्यो पनि बोकेर ल्याउनु त छोरी, उ त्यो
कति?
प्यान्ट त्यहाँ राख्दियो पहिला, त्यहाँको टी सर्ट हो त्यहाँ।
ल, अब चाहिँ बोनापटी सबैजना मिलेर खान्छौँ।
ल, खाइदिउँ खाइदिउँ साथीहरू, अब भोक लागिसक्यो, चढाम चढाम खानु पऱ्यो भोक लागेर।
ल मामा आइजु, बस्नु न।
ए सँगै सुरु गर्ने भन्ने रहेछ।
म हालिदिउँ, कता कता बस्नुहुन्छ?
ल आऊ, सँगै सुरु गरौँ ल, सबैले सँगै।
पुग्यो तपाईँहरूलाई भएको।
रुजु, कम फास्ट। खै मामा तपाईँको?
नखाएको त के अरे त्यो
मामा
कोक झिकाउ कुन फ्रिजमा?
के अरे नखाएको मान्छे होला
डिपमा, त्यसमा। आइया,
कसको हो यो बियर?
पानीमा
दिल का दरिया बह गया इश्क इबादत।
शर्मिले चाहिँ सर्भ गरिरहेछ, बुहारीको भूमिका खेलिरहेछ उसले अहिले, बुहारीको क्यारेक्टर खेलिरहेछ है अहिले उसले।
मम्मीसँग कहिले खाने कहिले, त्यही भएर।
हुन्छ, मैले के भन्छु,
कहाँ त्यसो भनेर हुन्छ, जाने हो कि के भनेको टिकट काटिसकेर।
अहिले जाने भए हाई हाई, पछि जाने भए के अरे मम्मी बाई बाई। हो, रुजुले पनि थाहा पाइसक्यो। रुजुले भनेको बाई बाई भनेर कसो थाहा पायो तिमीले? ए बाबाको डायलग हो।
के अरे, सिङ्गनी फाल्ने।
1 hour later.
Okay guys, 12 बज्यो अनि म चाहिँ रूपसनको घरबाट निस्किसकेँ। रूपसनले मलाई ड्रप गरिदिन्छ। मामा माइजू सबैसँग सिरियस टाइपको हाम्रो कुरा भयो, जाने कि नजाने के हो सब ह्यान त्यान होइन, त्यही हो। अघिसम्म मजाक मजाकमा थियो, अलिक सिरियसवाला कुरा भयो। इमोसनल भइदिइराखेँ म त एकछिन। मलाई जान त मन थियो तर मलाई थाहा छैन, मलाई केही थाहा छैन यार गाइज। अनि सम्झाइराख्नु भएको थियो मम्मीहरूले, मैले नि भने त्यही हो। म जस्तो पागल केटी त कहाँ देख्नुहुन्छ होला। Bye mummy, bye bye, bye mama, ल बाई बाई। यी लगाइदिइसकेँ। ल good night, bye everyone, bye bye. Rupsan bye bye भन रिस।
Bye, see you guys.
अब मलाई गाली गर्ने होला।
किन गाली गर्ने?
बाई भन, बाई भन।
Bye guys.